हालेलुया। परमेश्वरले तपाईलाई सियोनबाट आशिष दिनुभएको होस्। उहाँको मुहार तपाईको लागि चम्की नै रहोस् हरेक दिन। हालेलुया। परमेश्वर भला अनि महान हुनुहुन्छ। आज तपाईले हेर्न सक्नुहुन्छ कति राम्रो सुन्दर ठाउँ। आमेन। हालेलुया। जुन ठाउँलाई परमेश्वरले नियुक्त गर्नुभयो त्यो ठाउँ असाध्यै असल छ। तपाईँ परमेश्वरको जन भएर तपाईँ आराधनामा, तपाईँ प्रार्थनामा, तपाईँ परमेश्वरको वचनमा हमेसै जुड्नुहुन्छ। आज तपाईँलाई जनवरी 1 तारिक नयाँ साल यो मिठो सुसन्देश लिएर आउँदैछु म प्रोफेट गंगा प्रसाद आचार्य। आमेन। हालेलुया। परमेश्वर भला हुनुहुन्छ। आमेन। हालेलुया। तपाईँले आज यो ठाउँबाट जुन सुसन्देश सुन्नुहुन्छ, तपाईँको आत्मिक लेभल, तपाईँको आत्माको जागृति बढेर आउनेछ। तपाईँको योजनाहरू, तपाईँको प्लानहरू, तपाईँको खुड्किलाहरू बढ्नेछ। तपाईँ जुन टेबलमा हुनुहुन्छ त्यो टेबलबाट तपाईँ उचालिनुहुनेछ। तपाईँ जुन स्थानमा हुनुहुन्छ त्यो स्थानबाट तपाईँ उचालिनुहुन्छ। हालेलुया। तपाईँलाई सियोनबाट परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। त्यही भएर म तपाईँलाई आज यो ठाउँबाट वचनद्वारा परमेश्वरको हो हालेलुया वचनद्वारा तपाईँलाई हो हालेलुया जागृतिमा, तपाईँलाई आशिषमय जीवनमा परमेश्वरले यो 2025 जुन तरिकाले हामीलाई दिनुभएको छ, साँच्चै नै आनन्दको, प्रशस्ताको, अनि परमेश्वरले हामीलाई जुन ठाउँबाट, जुन स्थानबाट, जुन टेबलबाट, जुन पाइलाबाट महिमामा लान चाहनुहुँदैछ, तपाईँको लेभल बढाइदिन चाहनुहुँदैछ। हालेलुया। परमेश्वरको जन वचनमा यस्तो एउटा बाइबलमा एउटा यस्तो अगमवक्ताको बारेमा बोलेको छ। याकुबलाई जब परमेश्वरले स्वर्ग र पृथ्वीको सिँढी देखाएर स्वर्गदूत आउने र जाने दर्शन देखाउनु भयो, ओ याकुबलाई परमेश्वरले पृथ्वीमा असल व्यक्ति बनाउनु भयो। त्यसै गरी आज तपाईँले यो वचन सुनेर यस पृथ्वीमा असल व्यक्ति बन्न सक्नुहुन्छ। हेर्नुहुन्छ कति रमाइलो ठाउँ छ। हालेलुया। आज धेरै ठाउँबाट, धेरै मण्डलीबाट धेरै मानिसहरू यहाँनिर परमेश्वरको आनन्द उठाउन आएको छन्, परमेश्वरको आराधना गर्नु आएको छन्। अनि म आज तपाईँलाई यो ठाउँबाट परमेश्वरको वचनद्वारा 2 कोरिन्थी 4:6 यसरी भनेको छ, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहार चम्कोस्। हालेलुया। जुन परमेश्वरले, हेर्नुहोस् त, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भनेर उहाँ हाम्रो परमेश्वरले येशू नाम दिनुभयो। आज म तपाईँलाई यहाँबाट के सल्लाह दिन चाहन्छु भने परमेश्वरको महिमा, परमेश्वरको मुहार, परमेश्वर यहोवाको हात तपाईँबाट निक्लिने छैन। म तपाईँलाई अगमवक्ताको वचन दिँदैछु। परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ, परमेश्वरको आराधना तपाईँबाट टाढा हुने छैन। तपाईँ प्रशस्ताको व्यक्ति, धन्यको व्यक्ति बन्नुहुनेछ। 2025 तपाईँको लागि लाभदायक बन्नेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। तपाईँलाई म फेरि एउटा वचन यहाँनिर पढ्न गएँ, यशायाको 55:12 तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याउनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउने। यहाँ हेर्नुहोस् ध्यान दिएर, ताली बजाउनेछन्। हालेलुया। के भनेको छ? आनन्दका साथ जानेछौ। अब तपाईँको यात्रा आनन्दको साथ हुनेछ। यो अगमवाणीको वचनलाई लिनुहोस्। तपाईँको आनन्दको साथ यात्रा हुनेछ, आनन्दको साथ काम हुनेछ, आनन्दको साथ तपाईँले वरिपरि देखेको हराभराले, डाँडा काँडाले, खोला नालाले परमेश्वरको आराधना हुनेछ। हालेलुया। तपाईँ यहाँनिर अझै गहिरेर जानुहोस्। डोर्याउने छन् र पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुख ताली बजाउने छन्। ओ कति आनन्दको कुराहरू तपाईँको हरेक पाइलामा, तपाईँको हरेक 2025मा तपाईँको हरेक पाइलामा, हरेक यात्रामा, हरेक समयमा, हरेक समस्यामा तपाईँको त्यो ठाउँबाट, भूमिबाट, खोला नालाबाट, हरियालीबाट, तपाईँका मित्र साथीहरूबाट आनन्दको हौसला, आनन्दको सुसमाचार, आनन्दको हर्षितको गीत गाउँदै आराधना हुनेछ। यहोवा परमेश्वरले तपाईँलाई चाहनुहुन्छ, तपाईँलाई निर्माण गर्नुभएको छ, तपाईँलाई सुगन्धमाथि सुगन्ध धूप बनाउन चाहनुहुन्छ र हरेक ठाउँमा परमेश्वरको आराधना खोल्नुहुन्छ। हालेलुया, कति राम्रो। तब डाँडा, हामीले फेरि तलतिर 13मा हेर्नेछौँ। तब डाँडाको सट्टा सल्लो, सिउडीको सट्टा असारे फुलको रुख उम्रनेछ। त्यो परमप्रभुका स्यात खेती को निम्ति हुनेछ। त्यो कहिल्यै नष्ट हुने नहुने सदा सर्वदाको चिन्हको निम्ति हुनेछ। आमेन, हालेलुया। यहाँनिर हेर्नुहोस्, जब काम नलाग्ने चिजहरू तपाईँको सामने काम लाग्ने भएर आउनेछ। यहाँनिर सिउडी फुल, यहाँ हेर्नुहोस्, परमप्रभुका ख्याति, परमप्रभुका ख्याति को निम्ति हुनेछ। हालेलुया। परमेश्वरको स्वर्गको लागि तपाईँलाई नियुक्त गर्नुहुनेछ। तपाईँले हेरेका चिजहरूमा, तपाईँले टेकेका पाइलाहरूमा, तपाईँले टेकेर गान आराधना गरेको भूमिहरू हर्षित भएर आनन्दले तपाईँसँग नाच्नेछ, गाउनेछ। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, तेरो विश्वास रायाको दाना जति भयो भने त्यो पहाड उखेल भन्दा उखेलिनेछ। तपाईँको विश्वासको पाल बढोस्, तपाईँको भरोसाको पाल बढोस्, तपाईँको समशक्तिको पाल बढोस्, आत्मामा, शरीरमा अनि तपाईँ प्राणमा परमप्रभुको वचन अनुसार जागृति बन्नुहोस्। हालेलुया। परमेश्वरले सियोनबाट तपाईँलाई आशिष दिनुभएको होस्। आमेन। अझै हामी एउटा वचन हेर्नेछौँ, यर्मिया 29:11, यर्मिया 29:11, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। अनि 12मा पनि, तब तिनीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। तपाईँ यो नयाँ सालमा प्रार्थना उपासमा बस्नुहोस्। तपाईँको लागि बनेको योजनाहरू बढ्नेछ, तपाईँको लागि बनेका कामहरू बढ्नेछन्, ढोकाहरू खुल्नेछ। तपाईँ जुन टेबलमा हुनुहुन्छ त्यो टेबल तपाईँको लागि सुगन्ध भएर बढ्नेछ, तपाईँको क्षेत्र एरिया लम्बिनेछ। परमेश्वरले तपाईँलाई सियोनबाट आशिष दिनुभएको होस्। म तपाईँलाई अब यो सबै भाग ल हेर्नुहोस्, कति राम्रो, कति सुन्दर ठाउँ छ। तपाईँलाई वचनले के भन्नुहुन्छ? परमेश्वरले तपाईँलाई हरेक समय आनन्दित बनाउन चाहनुहुन्छ। हेर्नुहोस्, तपाईँ कति भला, कति असल योग्यको परमेश्वरको सन्तान हुनुहुन्छ। परमेश्वरले तपाईँलाई त्यत्तिकै जीवन दिनुभएको होइन। आज तपाईँ यो ठाउँलाई हेरेर आनन्दित हुनुहोस्, किनकि तपाईँको दुःख ख्रीष्टमा आनन्दको साथ बदलिएर आउनेछ। तपाईँ एउटा असल व्यक्ति भएर तपाईँ आनन्दको, खुसीको, आनन्दको हौसलामा उचालिनु हुनेछ। येशूले तपाईँलाई एउटा सिम्पल साधारण व्यक्ति नबनाइकन असाधारण असिम्पल व्यक्ति बनाएर चलाउन चाहनुहुन्छ। तपाईँ परमेश्वरको आत्माको भरपुरीमा, प्रशस्ताको भरपुरीमा खडा हुन सक्नुहुन्छ। 2025 आज म तपाईँलाई यो 1 जनवरीको दिन तपाईँको साथ म परमेश्वरको अगमबानीको वचनबाट घोषणा गर्दछु। तपाईँको स्टाइल, तपाईँको क्षेत्र चेन्ज हुँदैछ, बदलिनु हुँदैछ। हालेलुया।